इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
ल त आजको बिहे पनि सम्पन्न भयो। तपाईँहरू आफ्नो घरतिर लाग्नुहोस्, हामी आफ्नो घरतिर लाग्छौँ है त।
होइन, यिनीहरू के भन्दैछन् मैले त कुरै बुझ्न सकिनँ त।
ल्या, बेहुला एकातिर बेहुली एकातिर, यो बिहे त संसारमै नभएको बिहे भयो त, अचम्मै भयो त।
केही अचम्म मान्नु पर्दैन, सब कुरा मलाई थाहा छ।
ए घाँस खाने, के कुरा थाहा छ?
तपाईँहरूले यो कुरा बुझ्नु भएन, यो कुरा बुझ्नलाई एक हप्ता कुर्नुपर्छ।
ए माधुरी, तँलाई ती लाउरीले लन्डन कहिले उडाउँछन्?
फुपू पनि छिट्टै उडाइहाल्छन् नि।
विदेश जाने रहरले नक्कली बिहा गरिहालिस्, भोलि धोका दियो भने त तँलाई अप्ठ्यारो पर्छ नि माधुरी।
केही अप्ठ्यारो पर्दैन फुपू, मलाई त्यो लाउरेप्रति पुरा विश्वास छ।
त्यस्ता मान्छेको के भर गर्नु, जुत्ता ल्याइदेऊ भन्यो भने गम्बुट ल्याइदिन्छन्।
धेरै अन्धविश्वासको कुरा गर्नुहुन्न के फुपू, नलैजाने भए त्यत्रा मान्छेको अगाडि बिहे गर्छ।
तेरो लैलैमा लागेर यत्रो ऋण लिएर मैले तँलाई दिएको छु, भोलि तँलाई धोका दियो भने त म त चुर्लुमा डुब्छु नि।
फुपू पनि कस्तो होला, सूर्य डुबेर के हुन्छ र भने?
के कुरा गरे कि तैँले? म बुढी भए भन् ठानिस्? भर्खर 3 बिसा कट्या त हुने म। बिहे नै गर्ने भए यो दिलमायालाई बिहा गर्छु भन्ने कति छन् कति छन्। म पनि लन्डन गएँ भने त ती खोइरीहरू कति पछि लाग्छन् होला, कति पछि लाग्छन्। यही कुरा छोडिदे, त कहिले उड्ने हो ती कुरा सोधेर आइज त जा।
ल फुपू जान त जाऊ ल, एकछिनमा जान्छु के काम सकेर।
ल ज्वाइँ यहाँ बसेको देख्दा देख्दै पनि नबोलिकन गयो बा। ओए ससुर बाउ।
होइन, किन ससुरोबा ससुरोबा भनेर च्याठिरहेका यी ज्वाइँ? लु भन, के भयो?
के हुनु नि, हिजो अस्ति त फलाना ठाउँ जान्ला भनेर जानुहुन्थ्यो, आज त बोल्दै नबोलिकन जान लाग्नुभयो। कहाँ माधुरी आमा कहाँ?
के भन्छन् यी गान्डे ज्वाइँ?
सुन्नु भएन, माधुरी आमालाई भेट्न जान्ला हो भनेर सोधेँ नि।
कसलाई आमा भनेको? स्याउ स्याउ किरा परेर मर्छौ है ज्वाइँ तिमी।
त्यत्र मान्छेको अगाडि माला लगाएर बिहे गरेपछि आमा नभनेर के मैले हजुरआमा भनौँ त?
होइन, यी ज्वाइँ किन बुझेर पनि बुझ पचाउँछन्? तिनलाई विदेशमा लगेर छोडिदिनको लागि गरेको नक्कली बिहे भन्ने कुरो थाहा छैन तिमीलाई?
विदेश लैजान्छु भनेर नक्कली बिहे गरेर पैसा त लिनुभयो, फेरि लैजान सक्नु भएन भने त मेरो बेइज्जत हुन्छ नि।
के को बेइज्जत हुन्छ? बेइज्जत हुनलाई त इज्जत पनि हुनु पर्यो नि। तिम्रो के इज्जत छ र बेइज्जत हुनलाई?
ल ल, धेरै व्यङ्ग्य हान्नु पर्दैन, हामीलाई व्यङ्ग्य हानेर केही झर्नेवाला छैन। बरु बिचरीले आश गरिहाली, छिटो उडाइहाल्नुहोस्, नत्र भए जेल पर्नु होला।
त्यसरी झुक्क्याउँदैमा जेल परिने भएदेखि ज्वाइँ तिमी त जेलभित्रै सडेर मर्थ्यौ।
मैले कहिले झुट बोलेँ?
झुटो बोलेको छैन भन्नलाई लाज लाग्दैन ज्वाइँ। चुनावको बेलामा भोट माग्दाखेरि यो बनाइदिन्छु त्यो बनाइदिन्छु भनेर भन्यौ, अहिले केही गर्यौ? लाज लाग्दैन?
ए, म हारेको नेताले के बनाउन सक्छु र?
जितेको बेलामा पनि केही गरेनौ तिमीले, त्यही भएर अहिले श्राद्ध गर्ने बाहुन पनि पाएनौ तिमीले, बुझ्यौ?
मैले श्राद्ध गरौँ कि नगरौँ तपाईँलाई किन चाहियो? ल म गरिदिनु, के गर्नु?
अनि त्यही बाउको श्री सम्पत्ति खाएपछि अनि श्राद्ध गर्नु पर्दैन? लु म चाहिँ बाहुन खोज्न गयो, बसिराख तिमी।
अरे शिव, गर्दिन भन्दा पनि सुख पाइएन। यी बुढा कहिले जालान् र आनन्द होला।
ए भुत्नाजी, होइन भुत्नाजी, कहाँ पुगेर आउनुभयो?
कहाँ पुगेर आउनु, आफ्नो घरमा श्राद्ध थियो, बाहुनको घरमा पुगेर आइयो।
ए ल, एकै दिन परेछ, मेरो घरमा पनि श्राद्ध छ आज।
अब यो श्राद्ध गर्नु पनि छोड्नु पर्ला जस्तो छ।
के कुरा गरे घाँस खाने बुढा, पितृकर्म छोड्नुहुन्छ? आफ्नो धर्म कर्म छोड्यो भने खिया लाग्छ भनेर बाउबाजेले भनेको कुरा सुन्नु भएको छैन?
नछोडेर पनि के गर्नु, श्राद्ध गर्ने बाहुन पाउनै मुस्किल भइसक्यो।
जति भए पनि पाउँछ, पाइन भने पशुपतिमा जानुहोस् न, पशुपतिमा बाहुनहरू जति पनि पाइन्छ।
पशुपतिका बाहुन बाहुन हो कि होइनन् कसलाई के थाहा?
पढ्न जान्यो भने जसले गर्दा पनि हुन्छ, बाहुनै चाहिन्छ भन्ने छ र?
पढ्न जान्दछ भन्दैमा जसलाई पाए त्यसलाई ल्याएर श्राद्ध गराउनु पनि त भएन नि, मनले पनि त मान्नु पर्यो।
तपाईँले भनेको कुरा पनि ठिकै हो। ल यो कुरा छोडिदिनुहोस्, एउटा कुरा थाहा पाउनुभयो?
थाहा पाएँ, लाउरेले माधुरीलाई बिहा गर्यो भन्ने कुरा होइन? होइन, त्यसले बिहे गरोस् नगरोस् तपाईँलाई किन चियो चर्चा चाहियो? हाँ, अर्का कुरा नगरिन खाएको पच्दैन।
कुरा चियो चर्चाको होइन, कुरा अर्कै छ।
के छ?
त्यो बिहे त नक्कली बिहे रहेछ नि।
हन नक्कली बिहे पनि हुन्छ?
हुँदो रहेछ। अब त्यो माधुरीसँग लाउरेले पैसा खाएर विदेश पठाउनको लागि नक्कली बिहे गरे रहेछ। के घाँस खाने?
हन कस्तो जमाना आयो, बिहे पनि नक्कली। यो विदेशै जानको लागि चाहिँ यस्तो काम चाहिँ किन गरे नेपालीहरूले?
देशमा राम्रो रोजगारी पाएर नि।
हेर्नुहोस्, यो अर्को कुरा छोडिदिनुहोस्, उहाँ घरमा पण्डित आइसक्यो होला, श्राद्धे छुट्ला, जानु छिटो।
म तपाईँलाई नै भेट्न जान लागेको थिएँ, ठ्याक्कै बाटैमा भेट भयो।
अनि मलाई चाहिँ किन भेट्न जानु लागेको नि?
ल अनि मलाई उडाउँछु भने नि त।
तिमी खरानी हो र फु गरेर उडाउनुलाई? उडाउनुलाई त बाखेटा चाहियो नि, केले उडाउने?
ल पखेटा त मैले अस्ति नै हालिसकेँ। ए
यस्तो यस्तो बाखेटा भनेको हो त मैले त यस्तो यस्तो बाखेटा बनेको।
अरू त उतै गएपछि दिने भने होइन, 3 लाख त दिइसकेँ त, अब 2 लाख बाँकी त हो नि, 2 लाख पनि दिइहाल्छु नि।
ए साँच्ची हो त है, मैले त भोसुकै बिर्सेको।
भन्नुहोस् न मलाई कहिले उडाउने?
किन आत्तिएको हो, म उडाइहाल्छ त। अब उता पनि कागजपत्र मिलाउनु पारिहाल्यो त।
छिट्टै मिलाइहाल्नुहोस् न त नि, आफूलाई यहाँ कहिले उडाउ जस्तो भइसक्यो।
उड्छौ के उड्छौ, धन्दै मान्नु पर्दैन। अब तिमी उता गएपछि त तिम्रो जिन्दगीको काया पलटै हुन्छ।
चुनाव अगाडि नेताले भाषण गर्दाखेरि मैले जितेँ भने 6 महिनामै विकासको मूल फुटाइदिन्छु भने जस्तो हुने हो कि?
अनि यो लाउरे तोपबहादुरलाई तिमीले यो देशको नेताहरूसँग तुलना गरेको, तिमीले म प्रति विश्वास नगरेको, विश्वास लाग्दैन भने तिम्रो पैसा फिर्ता ल्याउनु त, अहिले दिन्छु, अहिले दिन्छु।
छ्या, हजुर त कस्तो के जिस्केको पनि बुझ्नुहुन्न। छ्या,
ए जिस्किएको पो हो त, जिस्किएको भने ठिकै छ। हेर म त बाहुन खोज्न आएको हो, अहिले म जान्छु है त।
बाहुन खोज्न आएको रे किन?
आज मेरो श्राद्ध छ।
तपाईँको श्राद्ध?
मेरो मतलब चाहिँ मेरो घरमा मेरो ज्वाइँको बाउको श्राद्ध छ भनेको। लु अहिले म गएँ है।
उल्टो
सुल्टो।
साहब श्रद्धा गर्नुपर्ने हजुर।
के भयो? श्राद्ध गर्नु पर्यो रे?
हजुर,
कसको श्राद्ध गर्नु पर्यो?
बाउको श्रद्धा गर्नुपर्ने साहब।
श्राद्ध त मेरो पनि त गर्नु पर्थ्यो नि।
हजुर त जिउँदै हुनुहुन्छ त।
चुप, मेरो श्राद्ध भने हो, मेरो नि बाउको श्राद्ध गर्नु पर्थ्यो भने नि।
जय नेपाल साहब।
जय नेपाल। होइन, तिमी पनि जय नेपाल।
के गर्नु त, चौकीमा बस्दा बस्दा अरूले भनेको सुनेर आफूलाई पनि जय नेपाल साहब भन्ने बानी लागिसक्यो। अब एउटा कोठा लिएर बसौँ भन्दा पटक्कै टेर्नु भएको होइन, वाक्क लागिसक्यो यहाँ बस्दा बस्दा।
अब तिमीलाई 2-4 महिना यहाँ बस्दा त वाक्क लाग्यो भन्छौ, 20औं वर्ष यो चौकीमा बस्दा हामीलाई कति वाक्क लाग्यो होला।
जागिर खाएपछि वाक्क लाग्यो भन्न कहाँ पाइन्छ र?
त्यही नपाएर त बसिरहेको छु नि। त्यही माथि आनन्दले बस्न पाए त हुन्थ्यो नि। अब कहिले हाकिमको गाली खाऊ, अब कहिले जनताको गाली खाऊ।
जनताको गाली नखाने काम गर्नु पर्यो नि त। प्रहरी पनि त्यस्तै छन्, सवारीको नाममा एम्बुलेन्स शुद्ध चल्न दिँदैनन्, अनि गाली गर्दैनन् त।
यस्तो कुरा तिमी बुझ्दिनौ। अब के गर्नु, आदेशको पालना गर्नै पर्यो। प्रहरीले पनि के गर्नु र?
ल ल एकछिन म बाहिर गएर आउँछु।
अनि कति लुखुर लुखुर बाहिर गइरहन्छौ भने कहाँ जाने?
कति चौकीमा बसिराख्नु त, एकछिन बजार घुमेर आउँछु।
ल ल, काल बेला ठिक छैन, छिटो आउने।
हस्।
ल जाऊ। यो राम्रो स्वास्नी बिहा गर्नु पनि साह्रै दुःख पाइँदो रहेछ। अर्काले उडौला भन्ना डर, फेरि बोल्दाखेरि आँखा झिमिक झिमिक पारिरहन्छ।
होइन, मलाई विश्वास गर्नुहुन्छ नि म उहाँको ड्युटी जाउँ साहब?
तपाईँको त झनै विश्वास छैन मलाई।
किन र साहब?
हाकिमको घरमा काम गर्ने कान्छीलाई समेत गिद्धे नजरले हेर्नुभयो, तपाईँलाई के विश्वास गर्नु?
हेरे त हो नि, हातपाती त गरेको छैन नि साहब।
ल्या होइन, यो इन्सपेक्टर आलो पाण्डेको श्रीमती होइन भने। ए हजुर, ए हजुर, ए हजुर,
ए प्रेमनाथ दाइ पो?
देखे पनि नदेखे जस्तो गरी कहाँ तर्केर हिँड्नु भएको? मैले त्यस्तो के बिगार गरेको छु र के नाश गरिदिएको छु र?
छैन छैन, त्यस्तो केही बिगार्नु पनि भएको छैन, नाश गर्नु पनि भएको छैन। मलाई अलिकति हतार भएर मात्रै गएको।
ए हतार, अनि कहाँ जान लाग्नु भएको नि?
छ्या प्रेमनाथ दाइ पनि के तपाईँ भनिराखेको, नाम छैन मेरो?
तपाईँको नामै कस्तो अप्ठ्यारो छ, कसरी बोलाउनु त्यस्तो नाम?
राम्रै छ नि मेरो नाम पनि, मम्मी पाण्डे। एकचोटि मेरो नाम भन्नुहोस् त कस्तो सुनिँदो रहेछ।
बरु ममता राखे भए हुन्थ्यो नि, के नाम राखे त्यस्तो मम्मी पाण्डे, बोलाउनु अप्ठ्यारो।
तपाईँलाई अप्ठ्यारो भएर के गर्नु, उहाँले कस्तो मजाले भन्नुहुन्छ मम्मी भनेर। ल म अहिले लागेँ है।
होइन जानेर भन्या, कहिलेकाहीँ यसो हाम्रो घरतिर चिया खाने गरी आउनुहोस् न।
चिया खाने गरी किन, बस्ने नै गरी आउने भनेको त हो नि, हजुरले निकालिहाल्नु भयो।
अब त्यो गइसकेको कुरा गरेर के फाइदा, अब आउनुहोस् नि त।
म उहाँलाई भन्छु नि, हुँदैन?
किन नहुनु, भइहाल्छ नि। बरु एउटा कुरा भन्न मन लागेको थियो, भनौँ कि नभनौँ?
भन्नुहोस् न, के कुरा हो?
तपाईँ त्यो इन्सपेक्टरसँग के देखेर आएको? न अनुहार राम्रो छ, न उमेर मिल्छ, सौता पनि छ भने होइन। जानै परे पनि यसो श्रीमती नभएकोसँग आएको भए पनि त हुन्थ्यो नि।
होइन तपाईँको दिमाग त ठिक छ?
ला मेरो दिमाग ठिक छ अरे, बुढो इन्सपेक्टरसँग पहिला आउने ऊ, मेरो दिमाग ठिक छ अरे, घाँस खाने।
ए जोडे, के गरे तैँले यो?
अब के गरौँ, योकोले छोड्यो, यसो तिमीहरू कहाँ आएको, केरा देखेँ, भोक लागिरहेको थियो, केरा खाएको। तँ नि खान्छस्?
चुप, अब बाउले मार्छन् तँलाई। बाले उहाँ सरादे गरेर ल्याएर घिचेछ।
कसको श्राद्ध?
कसको हुनु? बाको।
जिउँदो मान्छेको नि श्राद्ध हुन्छ कहीँ?
मेरो मतलब बाको, बाको क्या, हजुर बाको।
ए बाको पनि बाको, त्यसो भन्न त।
यतिखेर भइसक्यो, पण्डित आइसक्यो कि? ए सुन त, पण्डित आयो।
छैन नि आएको।
अनि यो चाहिँ यहाँ के गर्दैछ?
अब के गर्नु भने 16 सालको पण्डित खोज्दै हिँडे, यहाँ आएको छ कि भन्दै आएको रहन्छ। अब केरा खाँदै बस्या, केरा खान्छौ?
खानु परेको छैन तेरो केरा मलाई।
मेरो केरा होइन, तिम्रै हो, खान्छौ?
होइन, के भन्छ यो?
अब बाले बाको सरादे गर्न ल्याएर खाइदिएछ यो जडाले।
त्यतिखेरसम्म तँ चाहिँ के हेर्दै थिइस्?
अब म आउँदा नै खान थालिरहेको थिएँ यो।
ए जडिया, श्राद्ध गर्न ल्याएको केरा खाइदिस्?
जाबो एक कोसो केरा खाँदैमा अस्ति 2 दिन पेट्रोल बन्द भयो जस्तो अचम्म मानेर के अरे? हँ, तिमीहरू बाउ छोरा मेरो घर आऊ, छेरुन्जेल केरा खुवाएर पठाउँछु ल।
ओए बाहिर जा, काले यसलाई धपा धपा।
उठ उठ।
ए don't touch me, okay? हँ, जाबो एक कोसा केरा खाँदैमा धपा भन्ने मलाई? हँ, के जनावर हो म? सिङ छ मेरो, पुच्छर छ मेरो। हँ, जाबो एक कोसा केराको कति पर्छ तिमीहरूको? 100 रुपियाँ, 200 रुपियाँ, 500 भए पनि तिर्छु ल।
ए यसलाई धपा
धपाउनु पर्दैन बुझ्यौ, म आफै जान्छु।
केरा खोज, केरा अहिले श्राद्ध गर्न।
ओए तिमीहरूलाई पुग्दैन भने यो केरा पनि लैजा लजा, जान्छु म।
बुबा चिया।
अब को तिमी श्राद्ध गर्न बाँकी छ, चिया दिन आउने, ए घाँस खाने।
घाँस खाने होइन बुवा, चिया खाने।
को तिमी?
म उहाँको एकदम मिल्ने साथी, हजुरको छोरा।
उहाँ रे को उहाँ? ए बोलो बोलो, त्यसलाई बोलो।
श्रीमान, ए श्रीमान,
ओहो, बुहारीले बाहेक अरूले यो नाम काटेर बोलाएको नसुहाउने रहेछ।
के हो बुवा?
ए घाँस खाने, को यो केटी?
मेरो पार्टनर हो क्या बुवा।
को पार्टनर? कस्तो पार्टनर? घरमा बुहारी नभएको मौका पारी जो मलाई त्यो केटीलाई घरमा ल्याउने घाँस खाने।
या बुवा पनि नराम्रो सोच्नुहुन्छ। अब श्राद्ध सकेपछि एउटा सानो मिटिङ छ कि, अनि त्यही भएर उसले मलाई बोलाउन आएको।
बाहुनको अहिलेसम्म पत्तो छैन, भने टाइममा के श्राद्ध सकिन्छ र?
तपाईँले खबर त गरे हो नि पण्डितलाई?
ले, मैले त हप्ता दिन अगाडि नै खबर गरे हो नि, जसरी नै आउनुपर्छ भनेर।
यो 16 श्राद्ध लागेको पण्डित बाजे र यो तिज लागेको महिला उस्तै हुन्छ भने त हो रहेछ, असाध्यै बिजी।
तपाईँहरूलाई पण्डित चाहियो हो?
ओ चाहिएको नानीले त्यस्तो कोही चिन्या छ?
किन नचिन्नु बुवा, मैले पण्डित चिनाएको छु नि, सुरवीर पण्डित।
को पण्डित?
टेलिफिल्ममा खेल्नुहुन्छ नि, उहाँलाई बोलाइदिउँ।
भो नानी, भो पर्दैन। ए घाँस खाने, त आफै गरेर लिएर आइज।
कहाँ छ त्यो बाजे?
त्यो नवराज ट्वाकेकोमा सकाएर यतै आउँछु भन्थे, जा जा त्यतै होला।
ल ल म गएर आउँछु बुवा, तिमी यहाँ बस्दै गर ल प्रिय, म एकछिनपछि आउँछु।
ए घाँस खाने, प्रिय रे।
ए नाम प्रिया के बुवा? ल ल म गएर आउँछु बुवा।
ल ल ल।
के जडे के बोकेर हिँड्यो तैँले यो?
देखेन, पिण्ड बोकेर हिँड्या, तर यो पिण्ड पो कहाँ सेलाउने हो?
पिण्ड कहाँ गएर सेलाउने थाहा छैन तँलाई? नदीमा गएर सेला न।
नदी सफा भए पो नदीमा लगेर पिण्ड सेलाउनु। त्यस्तो ढल मिसा नदीमा यो पिण्ड लगेर सेलाउँदा केही गरी पितृले यो पिण्ड खाएर बिरामी पऱ्यो भने अर्को आपत पर्छ बा।
नदी फोहोर गर्ने तँ जस्तो जडिया त हो नि।
ए हामी जड्यालाई दोष नदेऊ है। कस्ता कस्ता मै हुँ भनेर कार चढेर हिँड्नेले पनि आफ्नो घरमा काम गर्न राखेका काम गर्ने मान्छेलाई बेलुका लगेर नदीमा फोहोर फाल्न लगाएको मेरै आँखाले कतिचोटि देखाएको छु। हामी जड्याले कहिलेकाहीँ हतारमा यसो छुस्स पारे त हो नि।
ए तेरो कुरा सकियो, बाजे कता गयो भन्न?
16 श्राद्ध लाए बाजे कहाँ जान्छन् थाहा छैन, श्राद्ध गर्न गयो होला नि।
ए कसको घरमा गयो भने के?
मलाई के थाहा, अरूको घरमा श्राद्ध गर्दा 1-1.5 घन्टा लाउँछन्, म कहाँ त 10 मिनट सक्दै 10 मिनट।
कहाँ गयो त ती बाजे? आफूलाई भोक लागिसक्यो।
भोक लाग्यो पिण्ड खाइदेऊ नि त। मेरो बाउले खाए खाएनन् थाहा छैन है, तिमीले यो पिण्ड खाइदेऊ भने मेरो मनमा आनन्द हुन्छ क्या।
ए जडिया, तेरो बाउको पनि दखान म किन खाने? कस्तो तालको रहेछ यो।
होइन, तिमीले खाइदिए भए मलाई आनन्द हुन्थ्यो, खोलासम्म जानु पर्दैन थियो, त्यसरी सारिदिन्छु बा।
उल्टो
सुल्टो।
लेखेर घरमा सघाउने पनि कोही छैन। हरुवा नेता भनेपछि त कोही पनि आउँदैन रहेछ। हिजो मन्त्री हुँदा त यहाँ बसिसक्नु मान्छे थिएन, अब आफैले पनि गर्नु पऱ्यो नि, के गर्ने अब?
बुढा बा कता जानुभएको?
खै श्राद्ध गर्ने पण्डित लिएर आउँछु भनेर जानुभएको, कहाँ गए कहाँ गए बुढा?
आफै खोज्न गएको भए पनि त हुन्थ्यो नि, किन बालाई पठाएको?
मैले जानुहोस् भनेर पठाएको हो त, आफै म जान्छु भनेर जानुभयो। के गर्ने?
हाम्रो त आफ्नै बाजे छ होइन र?
चुनावमा मलाई नै भोट नहाल्ने बाजेलाई श्राद्ध गर्ने किन बोलाउने? त्यही बेलादेखि छोडिदिएँ मैले त।
त्यही बाजेको भाइलाई बोलाएको भए पनि त हुन्थ्यो नि।
तिनका भाइ पनि कहाँ यहाँ छ र? श्राद्ध गरेर उँभो लागिन्न भनेर लागिसक्यो कतारतिर।
नजाउनु पनि कसरी? तपाईँ जस्तो नेताले उद्योग धन्दा खोलेर काम दिलाउनु सकेको होइन, अनि जानु पारेन त?
काम गर्नलाई उद्योग धन्दा नै खोल्नुपर्छ, अरू काम गर्न सकिन्न।
के काम छ देखाइदिनुहोस् न त।
ए, के कुरा गरे तिमीले? गोरुले दुध दिने देशमा काम छैन भन्ने मिल्छ? जति भने पनि काम पाइन्छ।
अरू काम केही नगरेर गोरुको दुध दुहुन जानु न त।
घरमै आउनुहुन्छ? ए ल हुन्छ हुन्छ, हस्, अलि टाइममा आउनुहोस् है। हस् हस् हस्। यो श्राद्धले गर्दाखेरि टाइममा खाना खान नि पाइँदैन।
होइन बाबुले पण्डितको काम गर्नुहुन्छ जस्तो लाग्यो नि।
यी बुढा बाहुन खोज्दै हिँडेर रहेछन् कि क्या हो?
होइन बाबु किन नबोलेको? पण्डितको काम गर्नुहुन्छ हो?
हो हो, के गर्नु पर्यो? रुद्री पाठ, चण्डी पाठ के गर्नु पर्यो?
रुद्री चण्डी महाभारत केही पनि गर्नु पर्दैन।
यो सोह्र श्राद्धको बेलामा चाहिँ सोह्र श्राद्ध गर्ने बाहुन खोजेको मैले, त्यति गर्न आउँछ होइन त?
फुर्सद छैन भनिहाल्नुभयो, गरिदिउँला नि त।
बाबु बाहुन त हो नि।
विश्वास लागेन भने जानु नि त अन्त बाहुन खोज्न।
होइन होइन, त्यसो भन्न खोजेको पनि होइन, तर पण्डित जस्तो मान्छेले यस्तो गनाउने दारी पाल्नु मिल्छ त?
दारीले श्राद्ध गर्ने हो र?
कुरो त ठिकै गरेको हो। अनि बाबुको घर चाहिँ कता पर्यो? मैले यता त कहिले पनि देखेको छैन त।
अब घर त ऊ पहाडतिर हो, औ यहाँ पर डेरा छ।
लु नि त लु, अब बाहुन नै हो भनेदेखि श्राद्ध गरिदिए भएको नि।
पैसा कति आउँछ नि? मेरो ज्याला त 5000 छ।
ट्युसन पढाएको, खेत खानेको, आली तासेको, बाटो खानेको, यो सबैको रेट त मैले सुनेको थियो। अब हुँदा हुँदा श्राद्ध गरेको पनि रेट तोकिसक्यो।
सबै कामको ज्याला तोकिन्छ, अनि हामी बाहुनको ज्याला चाहिँ तोक्नु परेन?
ल ल भइगयो भइगयो, हिँड जाऊ जाऊ।
ल हिँडौँ।
कहाँ गएका हुन् बाहुनले? सबै यहाँ व्यवस्था भइसक्यो, आएन भने त बर्बाद भएन।
लु बाजे, हाम्रो यही हो, ल घर यही हो, हिँड्नु अगाडि हिँड्नु।
आयो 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 आयो।
लु पण्डित भाइ, यतातिर बस्नुपर्छ, जुत्ता सुत्ता खोलेर।
ल ल ल,
सबै सामान रेडी छ होइन त ज्वाइँ? ए ज्वाइँ, सामान रेडी छ?
रेडी छ। ए बुढी, अनि यो मान्छेलाई त मैले कहाँ देखे देखे जस्तो पो लागिरहेछ त।
अब श्राद्ध गरेर हिँड्ने मान्छेलाई नदेखि कसलाई देखिन्छ त? ल छिटो छिटो गर्नुहोस्, मलाई हतार छ, अलि अन्त जानुपर्ने छ।
ओ भाइ, यसरी श्राद्ध गरेर हिँड्ने पण्डितले दारी जुङ्गा पाल्नुहुन्छ?
कस्तो कुरा गरे तपाईँले? ऊ बेलाका ऋषिमुनिले लामा लामा कपाल पालेका थिए, लामा लामा दारी पालेका थिए, अब उनीहरूलाई बाहुन नभन्ने?
अब त्यो बेलामा त बिलेट सिलेट केही पनि पाउँथेन, त्यही भएर पालेका नि। अहिले त बिलेट पाउँछ, जति खौरे पनि भइहाल्यो नि।
तपाईँहरूले मलाई श्राद्ध गर्न बोलाउनु भएको हो कि यो दारी कपालको कथा सुनाउन बोलाउनु भएको हो? ल भन्नुहोस्, कसको श्राद्ध गर्ने हो? तपाईँको हो कि तपाईँको हो? मेरो मतलब कसको बाको श्राद्ध गर्ने हो?
ओ उहाँको बाउको
ल ल छिटो गर्नुहोस्, मलाई अलि हतार छ। किन भए पैसा राखेर गौदान मात्रै गरौँ, अरूले पनि त्यसै गरेका छन्।
कहाँ गौदान गरेर हुन्छ? श्राद्ध नै गर्नुपर्छ नि। लु छिटो गरौँ न, पण्डितलाई हतार छ अरे त।
ए बुढी, मलाई यो मान्छे बाहुन जस्तो लागेन है।
अनि यो ज्वाइँलाई बाउको श्राद्ध गर्ने मनै छैन, अनि नाना भाती भनेर चाहिँ आल्दाइरहन्छ मान्छेलाई।
तपाईँको ज्वाइँ मलाई साह्रै किचकिचे लाग्यो है।
श्राद्ध गर्ने बाहुनले पाइन्ट लाएर बस्ने हो, धोती लाउनु पर्दैन?
विधि पुऱ्याएर श्राद्ध गर्ने हो भने तपाईँले चाहिँ कपाल खौराउनु पर्दैन? खै कपाल खौरे?
त्यही त,
अलि छिटो गर्नु, छिटो, हतार छ मलाई, अन्त जानु छ।
यही कपडा लाएर गरे पनि हुन्छ, तर नियमपूर्वक गर्नुपर्छ श्राद्ध चाहिँ। फेरि गडबड गऱ्यो भने मैले त बाहुन साउन भन्दैन, तिम्रो 4 महिना रगत दिइ निकालिदिन्छ नि। आछे आछे, होइन यो श्राद्ध गरेको पिण्ड बोकेर जडिया किन यहाँ आएको?
अँ जडे, किन आएको त यहाँ?
यो पिण्ड नदीमा सेलाउनु पर्ने है, नदीमा ढल मिसाएर मर्या रहेछन् के, त्यसै भएर यो घरमा गाई पालेको छ कि भनेर गाईलाई खुवाउनु ल्याएको। ओ काले, तँ के गरेर हँ?
तिमीले यसलाई चिनेको छ?
हाम्रो भूतनाथको छोरो काले हो यो। ओए काले, तेरो बाउले भने बाहुनले र छिटै घर जारे श्राद्ध गर्नु पर्यो रे के तेरो घर?
ओए बाहुन बनेर श्राद्ध गर्न आएको?
ओ किन आया?
जुत्ता छुटेछ। दक्षिणा लिने बेला हुन लागेको थियो, जडाले खत्तमै पार्यो नि।
के के गर्नुपर्ने बुवा म यसमा सुन्छु, अनि जे जे भन्छ त्यही त्यही गरेर जानु बुवालाई।
अनि ए घाँस खाने उल्टो पाल्टो पर्ला नि फेरि।
ए पर्दैन बुवा, एकछिन पर्खिन्न। ए आसमानी गर्नु रे।
आफ्नो एउटा हात चल्दैन, कसरी गर्ने? त आफै हाल्दे। अब यस्तो तरिकाले श्राद्ध गर्ने दिन पनि आयो है।
ल बा, त्यो दुनोमा पैसा राखेर गौदान गर्नुहोस् रे।
सुरुमै गौदान।
यहाँ त्यस्तै भनेको छ बुवा, गर्नु परेन।
होइन प्रेमा दाइ, के गर्नुभयो?
होइन, तिम्रो आँखामा फुलो परेछ कि के हो? देखिनौ, श्राद्ध गर्न लागो।
श्राद्ध गर्न लागेको रे? पण्डित खोइ त?
ए पण्डित यसको मोबाइलभित्र छ।
अँ होइन, के हो यसको मोबाइल पण्डित? मैले त कुरा बुझेन नि।
श्राद्ध गर्न पण्डित पाइएन, अब यसले मोबाइलमा त्यो श्राद्ध गर्ने विधि रेकर्ड गरेर ल्याएर रहेछ, त्यही सुनेर श्राद्ध गर्न लाग्यो नि।
सोह्र श्राद्ध गर्नलाई बाहुन पाउनु र स्यालको सिङ पाउनु बराबर भइसक्यो। कहाँबाट पाउनु? जसको पनि काम त चलाउनै पऱ्यो नि, होइन बुवा?
ल ल धेरै नगर, त्यहाँ के हुन्छ सुन त्यहाँ।
ल ल पर्खिन्छु बुवा। ए सुन्नु, तपाईँ उत्तर फर्केर सास रोकेर नि बुवा बुवा मम्मीलाई सम्झिनुहोस् रे।
उत्तर फर्किएर सास रोकेर बुवा मम्मीलाई सम्झिने।
हो नि बुवा, यही भनेको छ।
के भयो मलाई?
के भयो बुवा? बुवालाई देख्नुभयो?
बुवालाई होइन मम्मीलाई देखेँ।
ए मम्मीलाई देखेको त झनै राम्रो हो नि बुवा।
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो।
सुल्टो।